मध्याह्न 12 बजेको प्रकृति समय सन्देश। बाटोमा हिँड्दा या सवारी चलाउँदा ट्राफिक नियमको पालना गरौँ।
नमस्कार, म हृदय रिमाल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईंलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। आज र भोलि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै झण्डै 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन। धौलागिरी र अन्नपूर्ण हिमालमा वसन्तयामको आरोहण सुरु, पहिलो दिन 21 जनाले आरोहण गरे। एम्बुलेन्सको ठक्करबाट बर्दियामा दुईजना पैदल यात्रीको ज्यान गयो, दुईजना घाइते। रोसीखोलाको डाइभर्सन बगाएपछि अवरुद्ध बीपी राजमार्ग एकतर्फी खुल्यो। चीनमा भएको हाफ म्याराथनमा रोबोटले मानिसको विश्व कीर्तिमान तोड्यो। ऐतिहासिक सफलतासँगै खेलकुद र एआईको संगममा नयाँ युग सुरु भएको संकेत। र आइपीएल क्रिकेटमा आज कोलकाता र राजस्थान तथा पन्जाब र लखनऊ खेल्दै। नेपाल खबरमा अब पूरा खबर। सरकारले आज र भोलि देशभरिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 2 दिन भिटामिन ए सँगै जुकाको औषधि पनि खुवाउन लागेको हो। स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाका अनुसार 6 महिनादेखि 59 महिनाका झण्डै 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका झण्डै 20 लाख बालबालिकालाई जुकाको औषधि अल्बेन्डाजोल पनि खुवाउन थालिएको छ। त्यसका लागि पालिकाले पाइक पर्ने ठाउँमा खोप केन्द्र स्थापना गरेको छ। कार्यक्रममा झण्डै 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिएका छन्। भिटामिन एले बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता र वृद्धि विकासमा महत्वपूर्ण भूमिका खेल्ने अनि जुकाको औषधिले पेटका किरा हटाउने, कुपोषण, रगतको कमी, पेट दुख्ने, झाडा पखाला जस्ता समस्याबाट जोगाउने डाक्टरले बताएका छन्। हरेक वर्ष कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि निशुल्क खुवाउने गरिन्छ। धौलागिरी र अन्नपूर्ण हिमालमा यस वर्ष वसन्तयामको आरोहण सुरु भएको छ। पहिलो दिन 21 जनाले आरोहण गरेका छन्। 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङको भूगोलमा पर्छ। यस्तै धौलागिरी हिमाल म्याग्दीको धौलागिरी गाउँपालिका 4 मा रहेको छ। सेभेट समिट ट्रेकका लाक्पा शेर्पाको नेतृत्वमा 7 जना नेपाली र 5 जना विदेशी गरी 12 जना हिजो अन्नपूर्णको चुचुरो पुगेका छन्। यस वर्ष अन्नपूर्ण हिमाल आरोहणका लागि पर्यटन विभागबाट 4 समूहका 27 जनाले अनुमति लिएका छन्। उनीहरूबाट 1,20,49,175 रूपियाँ राजस्व प्राप्त भएको विभागका शाखा अधिकृत शर्मिला बन्जाडेले जानकारी दिनुभयो। अन्नपूर्ण विश्वको 10औं अग्लो हिमाल हो। यस्तै धौलागिरी हिमाल आरोहणका लागि पुगेका 4 विदेशी र 5 नेपाली नागरिकले हिजो यस वसन्तयामको पहिलो सफल आरोहण गरेका छन्। धौलागिरीको चुचुरोमा पुगेर टोली तेस्रो आधार शिविरमा फर्किएका आरोहण टोलीका नेतृत्वकर्ता फुर ग्याल्जेन शेर्पाले बताउनुभयो। पर्यटन विभागका अनुसार वसन्तयाममा धौलागिरी आरोहणका लागि 3 समूहका 12 महिला र 16 पुरुषले अनुमति लिएका छन्। अनुमति लिएकाबाट 1,25,60,850 सलामी दस्तुर शुल्क प्राप्त भएको पर्यटन विभाग शाखा अधिकृत शर्मिला बन्जाडेले बताउनुभयो। छिनछिनमा परिवर्तन हुने मौसम धौलागिरी आरोहणको प्रमुख चुनौती हो। अन्य हिमालको तुलनामा धौलागिरी आरोहणलाई जोखिमयुक्त र साहसिक मानिन्छ। एम्बुलेन्सको ठक्करबाट बर्दियामा दुईजना पैदल यात्रीको ज्यान गएको छ, दुईजना घाइते भएका छन्। राजापुर जाँदै गरेको एम्बुलेन्सले आज बिहान 5:15 बजे सड़कमा पैदल हिँडिरहेका 4 जनालाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। ठक्करबाट गुलरिया नगरपालिका 5 का 55 वर्षीय भूमिराज लामिछाने र उहाँका 8 वर्षीय नाति रिहान्स खरेलको ज्यान गएको बर्दियाका प्रहरी निरीक्षक प्रकाश सिंह कार्कीले जानकारी दिनुभयो। एम्बुलेन्सको ठक्करबाट भूमिराजकी श्रीमती सीता र अर्का स्थानीय बासिन्दा सूर्य उपाध्याय घाइते हुनुभएको छ। उहाँहरूको नेपालगंजमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
बीपी राजमार्ग अन्तर्गत काभ्रेको नवबुद्ध कटुन्जेदेखि रोसीको मंगलटार सड़क खण्ड बिहानदेखि अवरुद्ध भएकोमा एकतर्फी खुलेको छ। बगाएको डाइभर्सन मर्मत गरी एकतर्फी खुलेको र दुईतर्फी खुलाउन काम भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। लेन अनुशासनको पालना गरी यात्रा गर्न तथा बाटोको अवस्थाबारे थप जानकारी लिनु परेमा 100 र 103 नम्बरमा सम्पर्क गर्न प्रहरीको आग्रह छ। यसअघि राजमार्गको प्रवेश मार्ग धुलीखेलको काभ्रे भन्ज्याङ र सिन्धुलीको नेपाल थोकमा गाडी होल्ड गरेर राखिएको थियो। सड़क एकतर्फी खुलेपछि बिस्तारै गाडी चल्न थालेका छन्। गएको वर्ष असोजको बाढी पहिरोले चौकी डाँडा नेपाल थोक सड़क खण्ड पूर्ण रूपमा क्षतिग्रस्त बनाएपछि खोलाबाटै अस्थायी सड़क एवं डाइभर्सन बनाएर गाडी सञ्चालन हुँदै आएका छन्। अहिले त्यस क्षेत्रमा स्थायी सड़क निर्माण भइरहेको डिभिजन सड़क कार्यालय भक्तपुरले जनाएको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा विद्युत महसुल तिर्न सजिलो बनाउन प्राधिकरणले सेवा प्रदायक छनौट प्रक्रिया अघि बढायो। सुनको भाव आज तोलामा 1200 रुपियाँले बढ्यो लगायतका खबर बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
विगत 39 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले आज र भोलि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै धौलागिरी र अन्नपूर्ण हिमालमा वसन्तयामको आरोहण सुरु, पहिलो दिन 21 जनाले आरोहण गरे लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। नेपाल विद्युत प्राधिकरणले महसुल संकलनलाई सहज र प्रभावकारी बनाउन निजी तथा विद्युतीय सेवा प्रदायक संस्थाको छनौट प्रक्रिया अघि बढाएको छ। यसका लागि प्राधिकरणले इच्छुक संस्थासँग प्रस्ताव आह्वान गरेको छ। प्राधिकरणका अनुसार विद्युतीय माध्यमबाट भुक्तानी सेवा सञ्चालन गर्ने वा गराउन सक्ने संस्थाहरूले आवश्यक कागजात सहित प्रस्ताव पेश गर्न सक्नेछन्। सेवा प्रदायकले कम्तीमा 5 जना दक्ष प्राविधिक जनशक्ति राख्नुपर्नेछ भने प्रस्तावमा आफ्नो कार्यक्षेत्र, सेवा सञ्जाल, प्रयोग हुने प्रविधि, सफ्टवेयर तथा उपकरणको विस्तृत विवरण पनि उल्लेख गर्नुपर्नेछ। प्राधिकरणले दुर्गम क्षेत्रका ग्राहकसम्म पनि विद्युतीय माध्यमबाट सेवा पुर्याउने सुनिश्चितता गर्न जोड़ दिएको छ। देशभरका विद्युत उपभोक्तालाई डिजिटल माध्यम मार्फत सहज, सुरक्षित र छरितो रूपमा महसुल तिर्ने सुविधा उपलब्ध हुने अपेक्षा गरिएको छ। कारोबार हुने हप्ताको पहिलो दिन आज आइतबार सुनको भाव तोलामा 1200 रुपियाँले बढेको छ। भाव बढेर सुन आज तोलाको 3,01,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार अस्ति सुनको भाव तोलाको 2,99,800 रुपियाँ थियो। यस्तै आज चाँदीको भाव पनि बढेको छ। चाँदी आज तोलामा 95 रुपियाँले बढेर तोलाको 5,225 रुपियाँ कायम भएको छ। चाँदीको भाव अस्ति शुक्रबार तोलाको 5,130 रुपियाँ थियो। अब विदेशको खबर। चीनमा भएको हाफ म्याराथनमा रोबोटले मानिसको विश्व कीर्तिमान तोडेको छ। बेजिङमा भएको हाफ म्याराथनमा मानव आकृति रोबोटले मानिसकै विश्व कीर्तिमानलाई उछिनेको हो। यो ऐतिहासिक सफलताले खेलकुद र कृत्रिम बौद्धिकताको संगममा नयाँ युग सुरु भएको संकेत दिएको समाचार संस्था एपीले जनाएको छ। बेजिङ इकोनोमिक टेक्नोलोजिकल डेभलपमेन्ट एरियाबाट सुरु भएको 21 किलोमिटरको दौड चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित रोबोटले 50 मिनट 26 सेकेन्डमा पूरा गरी पहिलो भयो।
यो समय हाफ म्याराथन विश्व कीर्तिमानधारी युगाण्डाका धावक ज्याकोब किप्लिमोले मार्चमा बनाएको झण्डै 57 मिनटको भन्दा छिटो हो। गएको वर्ष पहिलो पटक आयोजना गरिएको यस प्रतियोगितामा विजेता रोबोटले 2 घण्टा 40 मिनट 42 सेकेन्डमा दूरी पार गरेको थियो। त्यसको तुलनामा यस वर्षको प्रदर्शनले रोबोट प्रविधिमा भएको तीव्र प्रगति जनाउँछ। प्रतियोगिताको आकार पनि यसपटक उल्लेखनीय रूपमा बढ्दै 100 भन्दा बढी टोलीहरूको सहभागिता रहेको थियो। त्यसमा 5 विदेशी टोली समेत समावेश भएका थिए। प्रतियोगितामा एउटा रोबोटले ट्राफिक प्रहरीको भूमिका निर्वाह गर्दै सहभागीलाई हातको संकेत र आवाज मार्फत निर्देशन दिएको दृश्यले दर्शकको ध्यान खिचेको थियो, जसले रोबोटको बहुआयामिक प्रयोगको सम्भावना झल्काएको छ। चीनमा प्रविधिको विकास केवल औद्योगिक प्रगतिको विषय मात्र नभई रणनैतिक प्रतिस्पर्धासँग पनि जोडिएको छ। विशेष गरी अमेरिकासँगको प्रतिस्पर्धालाई मध्यनजर गर्दै बेजिङले आफ्नो पछिल्लो पञ्चवर्षीय योजनामा विज्ञान र प्रविधिको सीमालाई लक्षित गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सन् 2026 देखि 2030 सम्मको योजना अन्तर्गत मानवाकृति रोबोट जस्ता उन्नत प्रविधिको विकासलाई प्राथमिकतामा राखेको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स बीच हुनेछ। यो इडन गार्डनमा हुनेछ। कोलकाता 6 खेलमा 1 अङ्कसहित तालिकाको अन्तिम अर्थात् 10औं स्थानमा छ। यस्तै राजस्थान 5 खेलमा 8 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। यस्तै आजै हुने अर्को खेलमा बेलुकी 7:45 बजे पन्जाब किङ्स र लखनऊ सुपर जायन्ट्सले खेल्दैछन्। यो खेल पन्जाबको न्यू चन्द्रिगाहमा हुनेछ। पन्जाब 5 खेलमा 9 अङ्कसहित तालिकाको शीर्ष स्थानमा र समान 5 खेलमा 4 अङ्कसहित लखनऊ तालिकाको 8औं स्थानमा छ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। आज र भोलि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै झण्डै 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन। धौलागिरी र अन्नपूर्ण हिमालमा वसन्तयामको आरोहण सुरु, पहिलो दिन 21 जनाले आरोहण गरे। एम्बुलेन्सको ठक्करबाट बर्दियामा 2 जना पैदल यात्रुको ज्यान गयो, 2 जना घाइते। रोसी खोलाको डाइभर्सन बगाएपछि अवरुद्ध बीपी राजमार्ग एकतर्फी खुल्यो। चीनमा भएको हाफ म्याराथनमा रोबोटले मानिसको विश्व कीर्तिमान तोड्यो। ऐतिहासिक सफलतासँगै खेलकुद र एआईको सङ्गममा नयाँ युग सुरु भएको संकेत। र आइपीएल क्रिकेटमा आज कोलकाता र राजस्थान तथा पन्जाब र लखनऊ खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालो अनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। उमालेको या शुद्धिकरण गरेको पानी मात्रै पिउने गरौँ। नमस्कार।